क्षतिको विवरण तथा हालको अवस्था। गत हप्ताको भीषण वर्षाका कारण 34 वटा राजमार्गहरूका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएकोमा 774 स्थानको पहिरो हटाई 29 वटा राजमार्गमा विभागीय तथा भाडाका यन्त्र, उपकरण र जनशक्ति प्रयोग गरी यातायात सुचारू गरिसकिएको छ। अझै पनि 5 वटा मुख्य राजमार्गका 31 स्थानमा अवरुद्ध भएको यातायात सञ्चालन गर्न अनवरत प्रयास जारी छ। यसका लागि कतिपय स्थानमा पहिरो हटाउनुका अतिरिक्त कटिङ, फिलिङ, टेवा पर्खालका साथै ह्युम पाइप र अस्थायी प्रकृतिको बेली ब्रिज समेत राखी यातायात सञ्चालन गर्नुपर्ने अवस्था छ। क्षतिको विस्तृत विवरण सङ्कलनको काम जारी नै रहेकोमा हालसम्मको प्रारम्भिक अनुमानअनुसार सडक तथा पुलतर्फ अस्थायी यातायात चालू गर्न 2.5 देखि 3 अर्ब रुपियाँ लाग्ने देखिएको छ भने क्षति भएका सम्पूर्ण संरचना स्थायी रूपमा पुनर्स्थापना गर्न 20 देखि 25 अर्ब लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। यातायात सुचारू गर्न बाँकी रहेका, अब हामीसँग लिस्ट नै छ, हामीले सुचारू गरिसकेको, तर धेरै लामो छ। अघि नै मैले भने 774 स्थान, त्योभन्दा पनि अब कहाँ कहाँ बाँकी छ, के गर्ने भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुने हुनाले हामीले त्यो कुरालाई मात्रै यहाँ उल्लेख गरेका छौँ। अर्नीको राजमार्गको काठमाडौँदेखि लार्चासम्मको यातायात अहिले सुचारू भइसकेको छ। लार्चाको पुल बगेको कारणले लार्चाको कोदारी राजमार्ग, लार्चादेखि कोदारीसम्मको 5 किलोमिटर राजमार्ग अवरुद्ध छ। लिपिङ पुल र लार्चाको बेली ब्रिज बगाएको कारणले हो यो। यसमा लार्चामा ह्युम पाइप र पेनस्टक पाइप राखेर त्यहाँ यातायात चलाउने प्रयास भइरहेको छ पुरेर भने लिपिङमा बेली ब्रिज जडान गर्ने गरी कार्य भएको छ। बीपी राजमार्गको चौकी डाँडादेखि कालढुङ्गासम्मको 18 किलोमिटर खण्डमा करिब 12 किलोमिटर सडक बगेकै छ। त्यो चाहिँ भनौँ न खोलाबाट वास आउट नै भएको छ, त्यहाँ पहिरो मात्रै होइन कि सडक नै बगेको छ। त्यसैले दुवैतर्फ पहिरो सफा गर्ने काम चाहिँ भइसकेको छ। हामी चौकी डाँडासम्म पनि आइपुगिसकेका छौँ यताबाट पनि, उतापट्टि कालढुङ्गासम्म पनि आएर अब बिचको 18 किलोमिटर चाहिँ समस्या छ। त्यसमध्ये 12 किलोमिटर करिब त्यसको चाहिँ 2/3 सडक चाहिँ क्षति भएको छ 18 किलोमिटरमा। अब त्यहाँ अलिकति समस्या छ, खोलाको बहाव त्यहाँ पहाड काटेर जान अहिले तत्काल सम्भव नहुने हुनाले खोलाको पानी अलिकति घटेपछि खोलापट्टिबाट डाइभर्सन गरेर निकाल्नुपर्ने अवस्था छ। हामी त्यसरी नै योजना गरेर काम गरिरहेका छौँ। मध्यपहाडी पुष्पलाल राजमार्गको दोलालघाट राकाथुम खण्डमा यसमा धेरै ठाउँमा पहिरो आएको छ। त्यो पहिरो पन्छाउने काम भइरहेको छ र यसलाई हामीले यो जुन कालढुङ्गाबाट अगाडि आउन नसक्ने अवस्था बीपी राजमार्गमा छ। अब हामी सितखाको पुल तरेर अनि दोलालघाट निस्किने, मध्य पहाडीको दोलालघाट निस्केर दोलालघाटबाट फेरि अर्नीको राजमार्ग भएर काठमाडौँ आउने गरी त्यहाँ दोलालघाटतिरको पहिरो सफा गर्ने काम भइरहेको छ। कान्ति राजपथको छपेली बगुवा खण्ड छपेलीसम्म यताबाट खोलिसकिएको छ। उता हेटौँडाबाट बागमती पुल बगुवासम्म खुलिसकेको छ। अब छपेलीदेखि बगुवासम्मको पहिरो भोलिसम्ममा त्यो खुल्छ र बागमती पुलको एउटा सानो स्पान चाहिँ बगाएको छ। त्यो मूल ट्रसको स्पान चाहिँ बगाएको छैन, सानो स्पान बगाएको छ। त्यसलाई अहिले पुरेर पनि अस्थायी रूपमा यातायात चलाउने गरी काम सुरु गरिएको छ। त्यसै गरी मेची राजमार्गको रमिते फिदिम खण्ड पनि आज चाहिँ अब सानो ट्र्याक चाहिँ पास भएको छ, तर फेरि त्यहाँ पानी परेको कारणले पहिरो गएर एकछिन रोकिया छ। फिदिमसम्मलाई समस्या छैन, हेवा खोलामा पुगेपछि मात्रै हेवा खोलाको पुल बगाएको कारणले त्यो चाहिँ भएको छ भने अरू कोशी राजमार्ग, अरू प्रमुख राजमार्गहरू चाहिँ मैले यो 5वटा भने अरू प्रमुख राजमार्गहरूमा यातायात सञ्चालन भएको छ। अब पुलतर्फ क्षति भएकोमा अर्नीको राजमार्गको लिपिङको पुल क्षति भएको छ। अर्नीको राजमार्गकै लार्चाको पुल पनि यो क्षति भएको छ, बेली ब्रिज थियो त्यहाँ। बीपी राजमार्गको सुनकोशी खैरेनी टारको 50 मिटर पुल क्षति भएको छ। बीपी राजमार्गकै खुरकोट, यसलाई त बीपी राजमार्ग नभनौँ, बीपी राजमार्गबाट पारी तर्ने बीपीमा राजमार्गसँग जोडिएका हुन् है यिनीहरू चाहिँ वारी आउनको लागि। अनि खुरकोटको सुनकोशी पुल जुन रामेछाप जाने 50 मिटरको यो बेली ब्रिज जडानको लागि सुरु भइसकेको छ। सडक विभागले बेली ब्रिज दिने, नेपाली सेनाले जडान गर्ने गरी। यसै गरी यो चाहिँ गाईघाट दिक्तेल राजमार्ग हुनुपर्छ, यो बिपी राजमार्ग होइन, गाईघाट दिक्तेल राजमार्ग सुनकोशी फोक्सिङटार, यो हजुर सगरमाथा राजमार्गको फोक्सिङटारको पुल बगाएको छ। त्यसको पनि अब 80 मिटरको स्पान बगेको हुनाले यसलाई अलिकति अब 80 मिटरको बेली ब्रिज छैन, त्यसलाई चाहिँ बेली ब्रिज अर्डर गरेर अलिकति यो ढिलो हुने अवस्थामा छ। तर यसलाई पनि हामीले पहिला पनि यो बन्नु अगाडि 50 मिटरको बेली ब्रिजबाट गरेको थियो। हामी त्यसरी चाहिँ यो यातायात डाइभर्सन गरेर चालु गर्ने अवस्थामा छौँ। हेवा खोला पुलको अहिले तत्कालै दसैँ अगाडिलाई हामी डाइभर्सन गरेर चलाउँछौँ, त्यसपछि त्यहाँ पुल गर्छौँ। कान्ति राजपथको यो जुन 15 मिटर बागमती पुल छ त्यसलाई एप्रोच निर्माण गरेर अहिले सञ्चालन गर्छौँ। हिउँद लागेपछि अनि त्यो 15 मिटरको काम गर्छौँ। रातो खोला पुल पनि, राते खोला पुल इलाम माइपोखरी सन्दकपुर सडकको त्यो पनि क्षतिग्रस्त भएको छ। यो अवस्था देख्दाखेरि दसैँ अगाडि त्यो खुल्ने सम्भावना छैन। त्यो हामीले त्यो निष्कर्षमा पुग्यौँ। हामीले पहिला पनि यसको हुँदैन कि भनेर दुईटा विकल्पमा कुरा गरिरहेका थियौँ। पूर्वबाट आउने गाडीहरू सितखासम्म चाहिँ आउन सक्छ, सितखाको पुल तरेर त्यो रामेछाप जान्छ सिन्धुली जिल्लाबाट रामे, अनि त्यसपछि मन्थली पुग्छ। अब मन्थलीको पनि त्यो किर्नेटारमा समस्या थियो, त्यो विद्युतको जग्गा लिएर उहाँहरूको कम्पाउन्डभित्रैबाट त्यो हामीले सुचारू गऱ्यौँ अस्ति बेलुकी। त्यसपछि चरीकोट भएर काठमाडौँ आउने बाटो चाहिँ एउटा, तर त्यो साह्रै घुमाउरो हुने भयो। त्यसैले सितखाबाट फेरि मध्यपहाडी जुन पारी पारी आउनेछ दोलालघाट हो, त्यो दोलालघाटमा आएर अर्नीको बाटो आउँदा चाहिँ त्योभन्दा कम्पेरिटिभली छोटो हुने भयो। अहिलेको लागि हामीले विकल्प के छ भन्नुभएको थियो, विकल्प त्यो छ। र दसैँपछि चाहिँ हामी काम चाहिँ कन्टिन्यू गर्छौँ, त्यता रोक्ने होइन, किनभने त्यहाँ गाडीहरू रहेका छन्, त्यो भनौँ न गाडीका स्टाफहरू गाडी कुरेर बस्नु भएको छ भनेपछि हामी सकेसम्म त्यो प्रयास गर्दै गर्दै दसैँ अगाडि ती अड्केका गाडीहरू चाहिँ ल्याउने प्रयास गर्छौँ। तर गाडी नै चल्ने गरी त्यो रेस्क्यु मात्रै हुन्छ, फेरि सार्वजनिक गाडी छोड्ने गरी नै गर्न सकिने अवस्थामा चाहिँ हामी देख्दैनौँ। अहिले त्यो धेरै ठाउँमा बिग्रेको छ, त्यहाँ वाल नै नलगाइकन हुँदैन, पुरेर वा भित्ता काटेर मात्रै हुने अवस्था पनि छैन।